अस्ट्रेलिया जान विमान अपहरण गर्ने 3 युवकको त्यो घटना। रक्सीको बोतल देखाएर अपहरण गरेको विमान अन्तमा कसरी दुर्घटना भयो? इथियोपियन एयरलाइन्सको फ्लाइट 961 ले उडान भरेको 20 मिनट मात्रै भएको थियो। 3जना इथियोपियाली नागरिकले उक्त विमान आफ्नो कब्जामा लिएको घोषणा गरे। उनीहरूले एउटा सानो बन्चरो र आगो निभाउने यन्त्रले विमान कब्जामा लिए। तर विमान अपहरण भएको केही घण्टामा विमान दुर्घटना भयो। इथियोपियाबाट विमान अपहरण गरेर अस्ट्रेलिया पुर्याउने र अस्ट्रेलियामा शरणार्थी बन्ने ती 3 युवकको सपना पनि विमान दुर्घटनासँगै अन्त्य भयो। आउनुहोस्, आज हामी त्यही विमान अपहरण, दुर्घटना र ती 3 युवकको अस्ट्रेलिया शरणार्थी बन्ने सपनाको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। यो घटना हो सन् 1996को। इथियोपियन एयरलाइन्सको फ्लाइट 961 ले उडान भरेको 20 मिनटमै 3जना इथियोपियाली युवकले विमान आफ्नो कब्जामा लिए। ती युवकले जबरजस्ती ककपिटमा घुसेर पाइलटलाई नियन्त्रणमा लिए र विमान अपहरण गरे। उनीहरूले ककपिटबाट एउटा सानो बन्चरो र आगो निभाउने यन्त्र लिएर सबैलाई धम्काउँदै विमान नियन्त्रणमा लिएका थिए। हाई स्कुल उत्तीर्ण गरेका 2जना र एकजना नर्सका रूपमा पछि उनीहरूको पहिचान खुल्यो। ती तिनैजना बेरोजगार थिए। उनीहरूले अपहरित विमानलाई अस्ट्रेलिया लैजान पाइलटलाई दबाब दिए। अस्ट्रेलिया पुगेर उनीहरू शरणार्थी बन्न चाहन्थे, जति बेला इथियोपिया चरम आर्थिक सङ्कटबाट गुज्रिएको थियो। सन् 1996 नोभेम्बर 23 का दिन सो विमानले निर्धारित अन्तिम गन्तव्य आइभरी कोस्टको राजधानी अबिजानका लागि आदिस अबाबाबाट उडान भरेको थियो। फ्लाइट 916 का लागि निर्धारित उडान मार्ग थियो केन्याको राजधानी नैरोबीमा एकछिन रोकिएर गणतन्त्र कङ्गोको ब्राजाभिल जाने, त्यहाँबाट नाइजेरियाको लगास हुँदै अबिजान पुग्ने। 2 पाइलट, चालक दलका 9 सदस्य, 1 मेकानिक र 163 यात्रु लिएर बिहानको 11 बजेर 9 मिनटमा विमानले बोले अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको थियो। दक्षिणतिर मोडिँदै विमान नैरोबीतिर लाग्यो र लगभग 39,000 फिट उचाइमा पुग्यो। त्यस अवस्थामा विमान अपहरणमा परिसकेको थियो। अपहरणकारीले अनेक खालका धम्की दिँदै आफ्ना माग पुरा गराउन दबाब दिइरहे, तर क्याप्टेनले उनीहरूलाई अल्मलाइरहे। विमानका क्याप्टेन ल्युल अबेडले अस्ट्रेलियासम्म पुग्नका लागि विमानमा इन्धन नभएको र निर्धारित गन्तव्यसम्म पुगेर फर्कनसम्मका लागि मात्र इन्धन भएको तथ्य उनीहरूलाई बुझाउन खोजे। आफ्ना कुरामा अडिग र क्रोधित अपहरणकारीले एमहारिक, फ्रान्सेली र अङ्ग्रेजी भाषामा चेतावनी दिए र आफूसँग रहेको बम प्रयोग गरेर विमानलाई आकाशमै ध्वस्त बनाउने धम्की दिए। तर पछि अधिकारीहरूले स्पष्ट पारे, जुन वस्तुलाई उनीहरूले बम भनेका थिए त्यो रक्सीको बोतल थियो, जसलाई उनीहरूले कपडाले ढाकेका थिए। क्याप्टेनले अपहरणकारीको माग अनुसार अस्ट्रेलियातिर विमान उडाएनन्, बरु अफ्रिकाको तटीय क्षेत्रको समानान्तर विमान उडाउन थाले। तर अपहरणकारीले अझै पनि जमिन देखिँदै गरेको चाल पाएपछि क्याप्टेनलाई पूर्वतिर विमान मोड्न बाध्य पार्यो। तर क्याप्टेनले अपहरणकारीले चाल नपाउने गरी विमानलाई कोमोरोस आइल्यान्डतिर उडाउन थाले। लामो समयदेखि उडिरहेको विमानमा इन्धन सकिन लाग्यो। क्याप्टेनले इन्धन सकिन लागेको जानकारी दिँदा पनि अपहरणकारीले विश्वास गरेनन् र उडान निरन्तर गर्न दबाब दिए। जति भन्दा पनि नमानेपछि क्याप्टेनले विमानलाई एक क्षेत्रमा फन्को लगाउन थाले। अन्तिम क्षणमा कोमोरसको मुख्य विमानस्थलमा अवतरण गर्न सकिने आशामा क्याप्टेन थिए, तर उनी विमानलाई हिन्द महासागरमा ग्रान्डे कोमोरोको तटबाट करिब 500 मिटर पर समुद्रमै अवतरण गर्नुपर्ने अवस्थामा पुगे र करिब 320 किलोमिटर प्रति घण्टाको गतिमा विमानले समुद्रको सतहलाई छोयो र दुर्घटनाग्रस्त भयो। विमानमा यात्रु र चालक दलका सदस्य गरी 175 जना थिए र तीमध्ये 50 जना मात्रै जीवित रहे। ग्रान्डे कोमोरो एक पर्यटकीय टापु हो र त्यस दिन त्यहाँको तट पर्यटकले भरिएको थियो। डाइभिङ गर्ने, जेट स्कीमा रमाइलो गर्ने, तटमा रमाउने सबै त्यस दुर्घटनाको प्रत्यक्षदर्शी थिए। दुर्घटना भए लगत्तै उद्धारमा खटिने जनशक्तिको कमी भएन, तर दुर्घटना नै भयानक भएको कारणले गर्दा धेरै मानिसको ज्यान गुमेको थियो र त्यस विमान अपहरण गर्ने अपहरणकारी समेत मारिए।